अरूले हाम्रो उसमा पढ्न पनि नपाउने, थाहा पनि नहुने, हाम्रो बारेमा टिका टिप्पणी पनि गर्न नसक्ने त्यस्तो स्थितिमा रहिरहेको छ। किन हामी जे जे जति गर्छौँ आफ्नै मातृभाषामा, राष्ट्रभाषामा साहित्य कृतिहरू, कविताहरू लेख्छौँ। त्यसको चाहिँ अङ्ग्रेजीमा अनुवाद त कमै हुन्छ, हुनै पाउँदैन। त्यसपछि बाहिरका मान्छेहरूले अरूको चाहिँ हामी जम्मै पनि पढ्छौँ, अङ्ग्रेजीको होस् या जुनसुकै भाषाको पनि पढ्ने, तर हाम्रो साहित्य, हाम्रो कविता, हाम्रो साहित्य, हाम्रो सृजनशील व्यक्तित्वका कुराहरू के कति गतिविधिहरू भइराखेका छन्, हामीहरूको काव्यकृतिमा, काव्य विधामा के कस्ता किसिमका नयाँ नयाँ आयामहरू आइराखेका छन्, कसरी कविहरूले आफ्ना भावनाहरू पोखिराखेका छन्, त्यो त उनीहरूले थाहा पाउँदैन। अनि हामी जहिले पनि अरू क्षेत्रमा अघि बढेको भए तापनि यो साहित्यको क्षेत्रमा आफ्नै उसमा जगदिएर तपाईँको अलिकति कस्तो कस्तो सङ्कुचित रूपमा बस्नु परिराखेको अवस्थामा कोइरालाजीको यो सङ्ग्स अफ स्प्यारोज जुन अङ्ग्रेजीमा अनुदित भएर देखा परेको छ, त्यो चाहिँ एउटा मार्गदर्शकको रूपमा हाम्रो अगाडि आएको छ। त्यसैले हामी सबैको तर्फबाट यसको स्वागत गर्ने स्वागत योग्य कुरो चाहिँ भइराखेको छ। किन यो सङ्ग्स अफ स्प्यारोज केवल अब त्यो कविताको रूपमा र नेपाली काव्यको रूपमा नेपाली उसको स्वाद मात्रै दिने होइन, यसले एउटा यस्तो थालनी गरेको छ कि यस्तै किसिमका हाम्रा उत्कृष्ट, सर्वोत्कृष्ट कृतिहरू, साहित्यिक कृतिहरू, काव्य कृतिहरूको अङ्ग्रेजीमा अनुवाद भएर समस्या मात्रै होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याउन सकेको खण्डमा त्यसले पनि एक न एक दिन ठुल्ठुला पुरस्कारहरू नभेटाउने कुरो चाहिँ होइन, भेटाउन नसक्ने कुरो पनि होइन। किन कलमको शक्ति हो, कलमले चमत्कार देखाउने हो, त्यो नगर्न सक्ने कुरो होइन। त्यसो भएको हुनाले अब साधन नै छैन, अङ्ग्रेजीमा किताबै पाइँदैन भने अब हामी कसरी चाहिँ विश्वको अगाडि अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो साहित्यको परिचय दिन सक्छौँ? त्यो हुनै नसक्ने हो। त्यो परिस्थितिमा, त्यो परिप्रेक्ष्यमा यो सङ्ग्स अफ नेपाल एउटा मार्गदर्शकको रूपमा एउटा बडो राम्रो तरिकाले यसरी चाहिँ देखा पर्नु र राष्ट्रका अब सम्माननीय राष्ट्रपतिको समुपस्थितिमा यसको समुद्घाटन हुनु नै एउटा ठुलो गौरवको कुरो जस्तो मलाई लागेको छ। अब जहाँसम्म गौँथलीको कुरो छ, जुन बेला हामी मान्छेहरू पाषाण युगमा, स्टोन एजमा गुफामा बस्थ्यौँ, लुगा लाउन नजाने, आगो पाल्न पनि नजाने, काँचो मासु खाने, अनेक किसिमको छाला चाहिँ ओढेर जीवन बिताउने त्यो पाषाण युगमा त्यो गौँथली हामी सँगसँगै बस्थे गुफामा त्यो बेला। अनि त्यो गौँथलीले।